हेलो साथीहरू, नमस्ते, गुड मर्निङ। स्वागत छ गोमा सिरिज ब्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु साथीहरू। आज पनि नयाँ दिनको सुरुवात सँगसँगै नयाँ भिडियो लिएर हजुरमाझ आइसकेको छु साथीहरू। अनि म आज चाहिँ के भिडियो बनाउँछु भन्दा साथीहरू, हजुरहरूले थम्बनेल अनि टाइटलबाट थाहा पाइसक्नु भएको छ। म चाहिँ आज टिभी फुटेको प्र्याङ्क गर्छु कि त्यो देखिन नमान्नेहरूलाई यस्तै गरेर देखाउँछु भन्ने अरे। अनि म चाहिँ आज बुढोलाई टिभी प्र्याङ्क गर्छु, टिभी फुटेको प्र्याङ्क। अनि म चाहिँ त्यो बुढोले चाहिँ त्यो किचनमा खानासाना बनाउँदै छ, त्यही भएर म चाहिँ छततिर आएर बोलेको कि उहाँ बोलेपछि सुन्छ भनेर। अनि म चाहिँ के अरे बिहान सबै कामसाम गरेर अहिले दिउँसो पानी तातिन्छ, म भर्खरै नुहाउँछु, खानासाना पकाउँदै गरेँ भने मैले बुढोलाई। अनि फेरि उसले पकाउँदैछ। अनि त्यही बेला त्यही मौका पारेर अब अरू बेलामा त अब कता कता साथीहरू मैले के अरे हिजो अस्तिको भ्लगमा भने होइन। अनि त्यही भएर म त्यही मौका पारेर आज म चाहिँ प्र्याङ्क गर्छु। तर सक्सेस हुन्छ कि हुन्न त्यो चाहिँ अब भगवान् जान्नु साथीहरू, अहिले नै थाहा हुन्छ।
बुढी आएर दाल धान त।
हो यो
बुढी आएर दाल धान त।
पख्न।
यार टिभी फुटालो क्या अहिले?
हेर्छु त्यहाँ। यो फुटेको रिमोट सिमोट छैन। रोशनले होला नि सक्नुहुन्छ कहाँ हुन्छ। अनि यो भन्थ्यो अनि रोशन, ए तिमीले फुटालेको? ए तिमीले फुटालेको? थाहा पायो साथीहरू। साथीहरू अहिले चाहिँ 5:15 छ। अनि म चाहिँ यता माथितिर आएको। शीतलो तर घाम चाहिँ गएको छैन, तर जे होस् के अरे सिरिर हावा चलेको छ, शीतलो भएको छ। अनि आजको मेरो भिडियो चाहिँ के भयो, आज चाहिँ म खतरा प्र्याङ्क गर्छु भनेर सोचेको थिएँ साथीहरू। अनि त्यो 2-3 मिनटसम्म त थाहा थिएन, ऊ प्र्याङ्कै भयो। पछाडि चाहिँ यसो हेर्ने बेलामा त्यो क्यामेराको थोरै ऊ क्यामेरा देखियो। अनि त्यस पछाडि उसले थाहा पायो। अनि के अरे सुरुमा साथीहरू म त्यो टिभीहरू यता त्यता बनाउन यता त्यता गर्दा बेलामा चाहिँ उसले के नछटपट्याख किन छटपट्याख भनेर ऊ गरेको थियो। उसको मनमा चाहिँ के भएछ अरे भन्दा यसले पछाडि यसले टिभी फुटालेको रहेछ, त्यही भएर भित्र बाहिर भित्र बाहिर यता र उता यता र उता गरेछ भन्ने रहेछ अरे। अनि त्यस पछाडि सुरुमा त टिभी फुटाल्यो क्या भनौँ। अनि त्यस पछाडि त मैले यता त्यता झुला जस्तो गरेको थियो, ल आमाले मार्छन् यता त्यता भन्दै थियो। अनि पछाडि यसो गर्ने उसको रियाक्सन चाहिँ हजुरहरूले देख्न पाउनु भएन, किनकि मोबाइल यता पछि थियो, मेरो दिमाग पनि के हो, मैले फर्स्टचोटि प्र्याङ्क गरेको नि त त्यसरी। अनि मोबाइल यता पछाडि उता अगाडि म पत्ती राखेँ, फेरि अगाडिपट्टि राख्नु पाउँदिनँ, रियाक्सन देखिन्थ्यो साथीहरूले। अनि त्यही हो, हो नि त उनीहरू ठुल्ठुला के अरे के भन्छ प्रोफेसर हो कि प्रोफेसर, अब ठुल्ठुला प्रोफेसर भने के भन्छ साथीहरू, छ्याप त्यही जे होस् ठुल्ठुला के ठुल्ठुला युट्युबरहरूको अब आइडियाहरू जानेर पनि होला, आइडियाहरू जाने पनि उनीहरूले त झन् यसले स्योर प्र्याङ्क गरेछ भन्ने थाहा हुन्छ होला। अनि उनीहरूले चाहिँ कसरी गर्छन् होला भन्ने लाग्छ हौ मलाई त। अनि हामीले त्यस्तो कहिल्यै गर्दैनौँ, कहिले नगरेको फर्स्ट टाइम गरान् फेरि थाहा हुन्छ भने हामी सामान्य मान्छेलाई, तर उनीहरूले थाहा चाहिँ नपाएर गर्छन्, यिनीहरू मिलेर गर्छन् कि के गर्छन् होला जस्तो लाग्छ कि साथीहरू, न त थाहा हुन्छ अब। अनि त्यही हो साथीहरू। अनि यहाँ चाहिँ तिते करेला आमाले यहाँ माथि लिएर सुकाएको रहेछ, यहाँ तल घाम गयो भनेर। त्यही हो साथीहरू, यस्तै छ आजको भिडियो चाहिँ यस्तो नै भयो। अब चाहिँ राम्रो राम्रो भिडियोहरू लिएर आउने कोसिस गर्नेछु। अब अर्कोचोटि गर्दा चाहिँ खतरा तरिकाले गर्नुपर्छ साथीहरू। अनि त्यही हो, अहिलेको मौसम चाहिँ यस्तो छ, राम राम राम। यहाँ साथीहरू तल धानहरू रोपेको छ कि यस्तो हरियाली भएको छ नि, राम राम राम, कस्तो आनन्द छ साथीहरू, सरर शीतल हावा आउने। ओ त्यहाँ घामै छ साथीहरू। ल भन्दै आज चाहिँ म हजुरमाझ बिदा हुन्छु। अहिले त 5 बज्न लागेको छ, अब यस्तै छ। अहिले बेलुका बेलुका एकछिनपछि फेरि खाना बनाउन सुरु गर्नुपर्छ। त्यही खानेर हग्ने मुत्ने सुत्ने बाहेक अरू केही काम भएन साथीहरू। झ्याउ लाउने के साथीहरू, काम पनि के गर्नु, कहिलेकाहीँ त यस्तो विरक्त लाग्छ नि साथीहरू, काम त गर्नुपर्छ, के गर्नु गर्नु यस्तै छ। अब उषा पनि पास भइहाल्यो, अब उसले पढ्ने, अब उहीँ आमाहरूसँग, आमाहरू पनि बुढाबुढी भए, आमाहरूसँग बसेर पढ्ने हो कि अब केही अरू सिक्ने हो कि के हो, अब उसलाई सोधेको छैन। कहिलेकाहीँ त साथीहरू यस्तो हुन्छ नि, दुईजना बसेर केही गर्नुपर्छ कि जस्तो सोच आउँछ। कान्छी र म चाहिँ एक ठाउँ बसेर केही गर्नुपर्छ कि यस्तो चालले त हुन्न, यो बेलामा यसरी बसे त अब पछि उमेर गयो भने झन् के गर्ने भन्ने सोच पनि आउँछ। अब म विचार गर्दैछु साथीहरू, म हजुरहरूलाई सेयर गरिहाल्छु। अनि त्यही हो साथीहरू भन्दै आज चाहिँ म हजुरमाझ बिदा हुन्छु। फेरि भोलि अर्को भिडियोमा भेटौँला है त। बाई बाई साथीहरू, टेक केयर, सबैजनाले आफ्नो ख्याल गर्नु होला, धेरै धेरै माया है त। Bye bye.